विशेष गरेर त्यो हुनु भनेको त 6 अर्ब हो नि त। कुरा क्लियर भनौँ न, 6 अर्ब बाहेकका विषयहरू मैले हर्क साम्पाङलाई कहीँ पनि बोलेको छैन।
6 अर्ब हो, कुरो क्लियर छैन छैन। हो, यो 6 अर्ब चाहिँ धरानमा हुनुपर्छ भन्ने तपाईँको एउटा माग थियो।
यसमा चाहिँ बाउ छोराको कुरा मिलेन छ भनौँ न, त्यति मात्र भन्न चाहेँ। किनभने सबै कुराहरू बुझ्दै जाँदाखेरि चाहिँ नि हाम्रो जसपाले पनि के चाहिँ गर्नु खोज्यो, अब हाम्रो नभनौँ, जे होस् मैले चाहिँ त्यो बेलाको जसपा चाहिँ ले चाहिँ एमाले माओवादी काङ्ग्रेस विशेष गरेर लिखित रूपमा मेयर हर्क साम्पाङले नमाने तापनि लिखित रूपमा यी तिनवटा दलको चाहिँ प्रमुख दलहरू हो नि त, यी दलहरूलाई चाहिँ लिखित रूपमा भनिरहेको छु।
हो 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 भनिराख्नु भएको छ तपाईँले।
त्यो कुरा फेरि पार्टीले दिइरहेको छैन।
हो
तपाईँ बस्ने यहाँनिर गैर जिम्मेवारी कुरा तपाईँले किन दिनुहुन्छ मिडियामा? दिइरहेको छ नि त।
भन्ने खालको अभिव्यक्ति पनि तपाईँको भनौँ घाँटीमा आउँदो रहेछ।
मिटिङमा पार्टीको मिटिङमा यसरी भइरहेको हुन्छ। पार्टीलाई राम्रो हुने अशोकज्यूलाई, उहाँलाई मान्यज्यूलाई मात्र हुने हो। हामी जस्तो तलको नयाँ कार्यकर्ताहरू नयाँ नेतृत्व बन्छु भनेको कामै छैन क्या। देश जलिरहँदाखेरि मेयर हर्क साम्पाङज्यू जो आफ्नो ज्यान हत्केला राखेर जानुभयो, त्यसले गर्दाखेरि म चाहिँ फेरि यति चाहिँ मन छुयो, आँसु, म आँसु आएको थियो एक्लै कोठामा हो।
हो
हर्क साम्पाङ त्यति जन्मिएको रहेछ त, समयले उत्पादन गर्यो क्या हर्क साम्पाङलाई। त्यसो भएदाखेरि अबको युगले मागेको नेतृत्व हर्क साम्पाङले हो भन्छु म। अब 5 वर्ष हर्क साम्पाङलाई नदिनु भने चाहिँ केही छ र? संविधानमा त छैन न त।
छैन ल। नमस्कार दर्शकवृन्द, आज निकै लामो समयपछि फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। म कमान सिंह याम्फो। यहाँहरू अहिले न्यू इन्टरटेनमेन्ट च्यानल हेरिराख्नु भएको छ। यस्तै यस्तै भिडियो लिएर म कोही कोही बेला आउने गर्छु र अहिले चाहिँ हामी एकदम खतरा स्टुडियोमा छौँ र मेरो साथमा आज को हुनुहुन्छ होला भन्ने त पक्कै पनि तपाईँले हाइलाइट हेरेरै थाहा पाइसक्नु भएको छ। उहाँ चाहिँ पछिल्लो समयमा उहाँ चाहिँ जसपा अर्थात् अशोक राईको पार्टीमा हुनुहुन्थ्यो। अहिले भर्खरै मात्र उहाँले चाहिँ पार्टीलाई परित्याग गरेर जुन अहिले श्रम संस्कृति पार्टीमा उहाँको के छ विचार धारणा, हामी त्यो कुरा गर्ने नै छौँ उहाँसँग। स्वागत छ हजुर यहाँलाई, आराम कुशलै हुनुहुन्छ।
हजुर नमस्कार, आरामै छ।
चन्द्र सोतांग एक समयमा निकै कराउँदै थियो, एक समयमा बृहत मेयर साहबलाई सहयोग गर्नुभयो, एक समयमा बिचमा अलिकति कराउनु भएको थियो, फेरि त्यही बाटो आउनुभयो क्या। अलिकति भनिदिनुहोस् न यसको बारेमा।
विशेष गरेर धन्यवाद यो अत्यन्तै लोकप्रिय च्यानल इन्टरटेनमेन्ट च्यानललाई धन्यवाद दिन चाहन्छु। र यो अहिलेको विशेष त जेनजीको आन्दोलन पश्चात भएको परिवर्तन हो म आफूमा भन्न चाहन्छु।
हजुर।
त्यस कारणले र अहिले जेनजीको आन्दोलनले के चाहिँ यो चाहिँ मस्तिष्कमा मलाई चाहिँ एउटा चाहिँ हुलाइदियो भनौँ न, लगाइदिएको छ भन्दा अबको युगले चाहिँ नयाँ चिजलाई मागेको रहेछ, नयाँ नेतृत्वलाई मागेको रहेछ। मैले चाहिँ जनता स्वतन्त्र पार्टीको एउटा चाहिँ नेतृत्व, एउटा चाहिँ जिम्मामा म चाहिँ 8 वर्ष बसेँ।
हजुर हजुर हजुर।
त त्यसले चाहिँ के चाहिँ गरेको रहेछ भन्दाखेरि चाहिँ नि खालि के हो त भन्दाखेरि एउटा अल्मलाइराख्ने कामहरू चाहिँ नि केही नदेख्ने होइन, कहाँ कहाँ चाहिँ अल्मलिराख्ने जस्तो मात्रै एउटा पोखरीभित्र चाहिँ हो यसो हिँड्यो फेरि त्यहीँ, फेरि यसो हिँड्नु हिँड्नु खोज्यो त्यहीँ।
त्यहीभित्र।
जनताको सामुने चाहिँ के हो त भन्दाखेरि देखिने खालको काम पनि गर्नु नसक्ने अवस्था।
हो।
अनि जेनजीको आन्दोलनले के देखायो भने अब चाहिँ यी हाम्रो अग्रज नेताहरू पुर्खाहरूलाई चाहिँ अब चाहिँ पित्रमा राखौँ, सम्मान राखौँ र आउने जेनेरेसनले मागे अनुसारको अबको नेतृत्व र अबको राजनीति जानुपर्छ भन्ने कुरा चाहिँ बुझे पश्चात यसो भइरहेको छु अहिलेको कन्डिसन चाहिँ।
हो। अहिलेको कन्डिसनले एक समयमा तपाईँले निकै मैले अलिक ढिलो बुझेछु मेयर हर्क साम्पाङलाई पनि भन्नुभएको थियो होइन। फेरि यो बिचमा अलिकति उहाँले गरेको कामप्रति तपाईँ अलिक असन्तुष्ट पनि हुनुहुन्थ्यो होइन। यसको बारेमा पनि थोरै खुलाइदिनुहोस् न। निकै दर्शकहरूले चाहिँ उहाँ एउटा बुझ्ने मान्छे हो, यसरी फेरि के भयो, त्यही भएर यो पार्टी भनेको चाहिँ यस्तो हुन्छ है भन्ने खालको टिक्का टिप्पणीहरू पनि गरेको थियो क्या। यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
अत्यन्तै राम्रो प्रश्न। मलाई अहिले त्यही कुराहरूले धेरै नै फलोअप गरिरहेछ, पछ्याइरहेछ, अझै सञ्जालमा भए नभएको चाहिँ नै कुराहरू खाइरहेको छ।
हो
यो स्पष्टीकरण दिने मौका पनि पाएँ, धन्यवाद न्यू इन्टरटेनमेन्टलाई। मैले भनेको थिएँ, यही च्यानलबाट बोलेको थिएँ, यही च्यानलबाट बोलेको थिएँ।
हो, यो मेरै मार्फतमा तपाईँले भन्नुभएको छ।
मैले मेयर हर्क साम्पाङज्यूलाई चिन्न ढिलो गरेँ, तर अब चिने।
भनेर मैले भनेको थिएँ।
भन्नुभएको छ।
र बिचमा म अलिकति चाहिँ उहाँको चाहिँ अलिकति विपक्षमा बोले जस्तो, विरोध गरे जस्तो सञ्जालमा देखियो।
हो हो। सञ्जालमा देखियो।
तर वास्तवमा चाहिँ उहाँले देख्नुभएको अभियान र दर्शन चाहिँ मलाई पार्टीले अनेकौँ किसिमको होइन, अनेकौँ किसिमको बाधाहरू दिए तापनि कति बेला त म लुक्दै पनि म श्रमदानमा गइरहेको थिएँ।
अँ।
म मेरो शरीर पार्टीमा छ, जसपामा छ, म यहाँ जसपामा छ, मैले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्नेछ।
तर मन चाहिँ
तर मेरो दिल, आत्मा, मन चाहिँ मेरो हर्क साम्पाङले जुन गरिराख्नु भएको छ, जो चाहिँ जनताले चाहेको छ अहिले, त्यहाँ कतिपटक त म लुकेर पनि गएको छु।
हो हो।
त्यसो भएकोले गर्दाखेरि बिचमा जुन किसिमको अलिकति उथल पुथल खालको कुराहरू होइन, अलिकति चाहिँ नि दुईवटा खालको कुराहरू, अलिक चन्द्र सोताङ चाहिँ कता हो कता हो खालको कुराहरू आइरहेको र त्यो चाहिँ मैले के भन्न चाहन्छु भने राजनीतिमा नि अब अलिकति दबाब पनि हुन्छ हेर्नुहोस्, हो दबाब हुन्छ, एउटा टेरिटोरी हुन्छ, एउटा क्राइटेरियाभित्र आफू चल्नुपर्ने अवस्था हुन्छ, हो।
हो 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 हो। हो हो।
त्यो विशेष गरेर त्यो हुनु भनेको त 6 अर्ब हो नि त, कुरा क्लियर भनौँ न।
6 अर्ब हो, कुरो क्लियर
6 अर्ब बाहेकका विषयहरू मैले हर्क साम्पाङलाई कहीँ पनि बोलेको छैन।
छैन छैन। हो, यो 6 अर्ब चाहिँ धरानमा हुनुपर्छ भन्ने तपाईँको एउटा माग थियो।
यसमा चाहिँ बाउ छोराको कुरा मिलेन छ भनौँ न, त्यति मात्र भन्न चाहेँ। किनभने मेरो गार्जन मेरो हर्क साम्पाङ हो, उहाँको अभियान देशको लागि गर्ने मान्छे गार्जन नै हुन्छ। त्यही माथि अहिलेको त कार्यकारी नै हाम्रो गार्जन हुनुहुन्छ धरानको।
गार्जनै हो, हो।
त्यो अर्थमा म एउटा छोरा एज अ छोरा भएको हैसियतले उहाँलाई निकै दबाएर बोलेकै पनि हो। मैले चाहिँ के सोचेर भन्यो भने धरानमा त्यो चाहिँ अनुदान हो
खानेपानीको लागि।
खानेपानीको लागि 6 अर्ब, न उहिले थियो न अब आउनेवाला छ भन्ने हिसाबले मैले भने र त्यो हिसाबले नै माथिबाट यस्तो दिएको थियो नि त मलाई पनि अब त्यो विषयहरूमा कति म बबुरो रहेछु भन्ने पनि मैले चाहिँ भन्न चाहेँ।
हो हो हो। ए तपाईँलाई पनि थियो। ह ह ह।
र यसो सम्झँदाखेरि साँच्चै नै अब धरान चाहिँ पानीको विषयमा धरान विकास हुन्छ भने होइन, धरान चाहिँ पानी खानेपानीको लागि सधैँको लागि चाहिँ नि यो चाहिँ नि विषय चाहिँ अब चाहिँ नि समाप्त हुन्छ भने त्यो 6 अर्ब चाहिँ ऋणै भए पनि ल्याउँ भन्ने पक्षको मान्छे
तपाईँको धारणा त्यो थियो।
त्यो।
हो।
अनि त्यही माथि नेपाल सरकारमा हाम्रो मन्त्री
खानेपानी मन्त्री।
खानेपानीको मन्त्रीले यति यति चाहिँ यो अनुदान हो, धरानै तिर्नु पर्दैन, 15% चाहिँ नि धरानै तिर्नुपर्छ अनि बाँकी चाहिँ तिर्नु पर्दैन। अझ 10% चाहिँ के अरे चाहिँ नि प्रदेश मुख्यमन्त्रीकोमा गयो भने, प्रदेश सरकारमा गयो भने त्यो पनि दिन सक्ने अवस्था छ भने अनुसारले हामी गयौँ पनि, मेरो फोटोहरू आएको छ।
किनभने यहाँ त अब हो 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 काका कुलै थियो खानेपानीको।
त्यतिखेर अहिलेका चाहिँ नि मुख्यमन्त्री जो हुनुहुन्छ कार्यकारी मुख्यमन्त्रीज्यूले चाहिँ नि सिधै भन्नुभयो चाहिँ नि के अरे केन्द्रले 80% चाहिँ नि धरानलाई अनुदान दिँदैछ भने म 20% दिन्छु भन्नु
केन्द्र के अरे प्रदेशले पनि।
प्रदेशले, यो कानुन यहाँ छ है। तथापि 5% चाहिँ नगर सरकारलाई भन्नुपर्छ है भन्ने कुराहरू म आफै चाहिँ नि मन्त्रीको कोठामा कार्यालयमा चाहिँ बसेर मन्त्रीहरूको बिचमा बसेर चाहिँ त्यो कुरा सुनेर हामीले राख्यौँ। त्यो कुरा उहाँहरूले हुन्छ, धरान मेरो पनि ठुलो केन्द्र हो, म त्यहाँकै एउटा क्याम्पसमा पढेर आएको म मन्त्री हो, महेन्द्र क्याम्पसमा होइन, यहीँ पढेको अरे नि त उहाँ पनि।
हो हो। हो। ए
अनि म यो धरान लागि एकदम सिरियस छु, म दिन्छु भनेपछि त मैले त फेसबुकमा पनि लेखिदिएँ, है मन्त्रीहरूले बोलेको कुरो त मान्नु पऱ्यो नि त है भनेपछि त खुसी भएर अब त फ्रीमा धरान खानु पाएँ।
लेख्नुभयो। मान्नु पर्यो नि त।
तैपनि म के अरे हर्क साम्पाङज्यूलाई चाहिँ एकपल्ट चाहिँ रिक्वेस्ट गर्ने है प्रमुख हो,
अच्छा, तपाईँको विचारमा चाहिँ उहाँलाई पनि रिक्वेस्ट गरौँ, यसो यसो भन्नुभएको छ, उहाँहरूले दिनुहुन्छ भन्दैछ, के छ त?
भने फ्रीमै दिन्छु भनिरहेछ, धरान चाहिँ ऋणमा नपर्ने भयो तर फ्रीमै दिन्छु भनिरहेछ भनेर चाहिँ मैले पनि मेरो साहबलाई कन्ट्याक्ट गर्नु खोजेँ। सबै बुझेपछि फेरि उता काठमाडौँ सिंहदरबार म आफू पुगेको थिएँ, यता पनि पुगेको थिएँ भनेर चाहिँ आफ्नै चाहिँ विश्वासमा उहाँसँग गर्दाखेरि सदा नजिक थियो त्यो बेला त फोनै नउठ्ने होइन, केही पनि भएन। अब कति फोन गरेँ कति फलोअप गरेँ पुरा चाहिँ नि त्यो नै भयो क्या। त्यसपछि अन्तमा गएर चाहिँ नि उपमेयरको कार्यकक्षबाट उपमेयरज्यूले तपाईँले फोन गर्दा चाहिँ अलिक त्यो हुन्छ होला भनेर नै मैले पनि झन् फोन गरेँ क्या, फलो गरेँ।
ए हे।
गर्दाखेरि अब फोन नउठ्ने त्यस्तो भइसक्यो। अन्त त गएर उहाँले फोन गरेर बोलाउनु भयो। अन्तिममा चाहिँ अब समय आएछ, सबै कुराहरू बुझ्दै जाँदाखेरि चाहिँ नि हाम्रो जसपाले पनि के चाहिँ गर्नु खोज्यो, अब हाम्रो नभनौँ, जे होस् मैले चाहिँ त्यो बेलाको जसपा चाहिँ ले चाहिँ एमाले माओवादी काङ्ग्रेस विशेष गरेर लिखित रूपमा मेयर हर्क साम्पाङले नमाने तापनि लिखित रूपमा यी तिनवटा दलको चाहिँ प्रमुख दलहरू हो नि त, यी दलहरूलाई चाहिँ लिखित रूपमा ल्याउँ भन्ने एडभाइस सुरुवात गर्ने मान्छे त मै हो।
ए हो हो हो। हो हो हो।
फेरि गरौँ भन्दाखेरि चाहिँ अब साथीहरू सबै माओवादी काङ्ग्रेस एमालेका साथीहरूले पुरा मुखले चाहिँ खतरै कार्यक्रम पनि खतरा खतरा गऱ्यौँ, मन्त्री राखे पनि गऱ्यौँ, लिखित रूपमा कसैले दिने होइन हो भयो,
अच्छा, खतरै हो। ए, बोलीले भयो तर लिखित रूपमा त्यो नहुने भयो।
नहुने भयो।
अँ।
अर्को कुरा नि के हो त भन्दाखेरि हजुर एउटा पार्टीको चाहिँ नगरको अध्यक्ष तपाईँभन्दा एउटा पार्टीको तपाईँकै पार्टीको माथिको नेताले के भन्छ, हे त्यो 6 अर्ब किन ल्याउनु पर्यो, यो तल चाहिँ जङ्गलबाट लिएर पनि पुग्छौँ हामी यतिको चाहिँ जनतालाई त भन्न पो थाल्यो त यी प्रमुख दलका चाहिँ व्यक्तिहरूले है।
उम्, उम्, उम्। ए अँ, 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 अँ।
यो भित्री कुरा चाहिँ मैले खुलाइदिएँ, भित्री कुरा।
ओके। अँ।
त्यसो भनिसकेपछि त खास इन्टेन्सन चाहिँ के रहेछ भनेर भन्दा त जसपा ह्वात्तै बढ्ने भयो धरानमा 6 अर्बले।
6 अर्ब आउने बित्तिकै।
ए त्यसो भन्दाखेरि चाहिँ यो चाहिँ आनातानी गरेर हामीलाई चाहिँ यसो चक्लेट मात्रै दिएर छ साथीहरूले त भन्ने कुरो चाहिँ त्यसरी पो बुझ्यो, त्यसरी पो भयो त, हामीलाई त यसो गरिरहेको रहेछ।
अँ। ए, कर्कलो माथिको पानी जस्तो। अँ। उम्, उम्,
अब त्यसपछि अब मेरो सम्पाङ प्रमुखज्यूसँग भेट्दाखेरि चाहिँ उहाँको मनाइ चाहिँ कुरो बुझ्दाखेरि त यहाँ त उहाँको कारणले मात्र त होइन रहेछ, यहाँ त अब तपाईँको कारण चाहिँ के हो भन्दाखेरि त देशै ऋण बेगर चलाउने मेरो हो, अथवा 6 अर्बको त कुरै आएन त।
उम्। हो, हो, हो।
उहाँको चाहिँ के चाहिँ रहेछ भन्दाखेरि त अब देश त आफ्नै प्रडक्टमा चल्नुपर्छ, आफैले नै मुठी बजार्नुपर्छ अनि यो देशलाई समुन्नत बनाउने हो। ऋण 70 वर्ष हो, यो ऋण त धरानमा 1 रुपियाँ नलिने कुरा त्यसो रहेछ।
हो, हो। उम्, उम्।
म चाहिँ एक कुरो थिएँ, त्यो कुरा साँच्ची भनेर चाहिँ सबैसँग कुरा गर्दाखेरि त यो त हामीलाई त कठपुतलीले बनाएर रहेछ क्या खासमा चाहिँ।
बुझ्दै जाँदा बुझ्दै जाँदा।
बुझ्दै भित्र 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 जाँदाखेरि त साँच्चै त्यो 6 अर्ब आएको त जसपा त फेरि खतरा हुन्थ्यो नि त यो धरानमा।
अँ। खतरा हाई हाई नै हुन्थ्यो।
अनि त यसो हेर्दा त साँच्चै यो चाहिँ के रहेछ, राजनीतिक पो रहेछ। त्यसपछि चुप अन्तिममा गएर
भनेपछि विकास गर्नका लागि धरानमा होस् चाहे जुनसुकै ठाउँमा होस् होइन, एउटा ठुल्ठुलो बजेटको विकास गर्नलाई होइन, एउटा आज एउटा पार्टीले चाहिँ नेतृत्व गरिरहेको छ भने अर्को दलले अलिकति हस्तक्षेप गर्ने एक भयो। अर्को भने जस्तै अब जसपाले गरेको भए धरानलाई त फल्नाले यस्तो गरेको छ, फल्नाको पालामा त उहाँले पानी दिएको भनेको छ, अरू अरू दलहरूले त अलिकति डाहा हुने भयो भन्ने चाहिँ यहाँले बुझ्नुभयो भनेपछि बस।
अनि यो चाहिँ खेल रहेछ, राजनीतिक खेल रहेछ। अनि यो यसको पछि धेरै लगाएर काम छैन, त्यही माथि जेनजीले आएर अर्थमन्त्रीलाई कुट्दै खेदाएको देखाउनु भएन, लात्त लात्त लान्थ्यो।
हो, कुरै छैन।
अब यो विषय लिएर त कुरै छैन। अन्तत गएर मेयर हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूले बोलेको कुरो नै सत्य भएर गयो।
हो,
किनभने यो पैसामा चाहिँ आफै लडी मरिरहेछ नि त, यहाँ के के भइरहेछ।
हो हो, सही कुरो।
अनि यो विषय चाहिँ अब स्टप। मैले अब मलाई पनि चलाइयो होला नि त, त्यत्तिकै चलेको त होइन होला, म त्यत्तिकै चल्छु त।
होइन होला। हो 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 हो।
त्यस गर्दाखेरि मैले चलाउने त अटो हो होइन, होइन, तर मलाई चलाइयो होला नि त, त्यसपछि नै भयो यो काण्ड।
अटो हो।
त्यस कारणले यो बिचमा भएका कुराहरूले केही तलमाथि अब मलाई चाहिँ नि मन पराउने शुभचिन्तकहरूमा म माफी भन्न चाहन्छु है। आज यो च्यानलबाट मैले भने तपाईँहरूले कति कुरो यो 6 अर्बे, मेरो नाम त 6 अर्बे पनि राखेको छ त्यहाँनिर, सुँगुरे राखेको छ, गङ्गेटे राखेको छ, गजौला राखेको छ होइन।
6 अर्ब पनि छ।
मान्छे हो म त भगवान् होइन।
हो हो।
अब यसो चाहिँ अब आफूभन्दा ठुलो
होइन, एउटा आफूभन्दा ठुलो मान्छेले एउटा तपाईँलाई आश्वासन दियो, जस्तै तपाईँको बुवाले तपाईँलाई म यो गर्छु भन्यो भने तपाईँले विश्वास गर्ने कि नगर्ने?
हो त, हो त,
गर्ने हो नि त। आफूभन्दा अग्रज व्यक्तिहरूले ल यसो गर्छु है भन्दाखेरि त तपाईँले त विश्वास गर्नुहुन्छ।
पऱ्यो त,
तर त्यो विश्वास चाहिँ के भयो त्यो भने खेल रहेछ।
खेल रहेछ नि त, बिचमा खेल रहेछ क्या, तल र माथि मिलाउने।
उनीहरूले चाहिँ त्यो क्यारम बोर्ड के भन्छ बागचालको गोटी चालेको जस्तो चाहिँ यहाँ मान्छे चलाउने रहेछ भन्ने परिपाटी चाहिँ एज अ पार्टीहरूमा तपाईँले अनुभव गर्नु।
मैले अनुभव गरेँ। यदि साँच्चै नै दलहरूले यो धरानमा त्यो 6 अर्ब ल्याउनु चाहेको भए नि त्यसै ल्याउनु सक्थ्यो, त्यत्तिकै ल्याउनु सक्थ्यो।
त्यत्तिकै ल्याउँदो रहेछ भनेपछि।
तर यहाँ त खेल रहेछ, लु म बबु र चाहिँ काम छैन भनेर चाहिँ भएर बसेको। त्यस कारण यो विषयभन्दा अगाडि श्रम संस्कृतिका आदरणीय अध्यक्षज्यूलाई मैले के भनेको छ छैन, खालि मैले उहाँको प्रशंसा गरिरहेको छु।
हजुर। छैन। होइन,
म जसपाको मान्छे उहाँको प्रशंसा गर्दा गर्दा
तपाईँले त्यो पनि 6 अर्बको विषयलाई मात्रै तपाईँले राखेर अरूमा त मेरो फेरि समर्थन छ पनि भनिराख्नु भएको छ तपाईँले।
भनिरहेको छु। त्यो कुरा फेरि पार्टीले दिइरहेको छैन।
हो
तपाईँ बस्ने यहाँनिर गैर जिम्मेवारी कुरा तपाईँले किन दिनुहुन्छ मिडियामा? दिइरहेको छ नि त
भन्ने खालको अभिव्यक्ति पनि तपाईँको भनौँ घाँटीमा आउँदो रहेछ।
मिटिङमा पार्टीको मिटिङमा यसरी भइरहेको हुन्छ र पनि म दिइरहेकै हुन्थेँ, पार्टीले कारवाही गरे पनि गरोस् भन्ने हिसाबले पनि गइरहन्थेँ क्या। त्यसै पनि अब केटो राईको छोरो हो होइन।
तपाईँलाई के लाग्छ त हर्क साम्पाङको पार्टी पनि त्यस्तो हुन्छ जस्तो लाग्दैन तपाईँलाई पछि?
यस्तो छ उहाँको बारेमा त यो प्रश्न त खासै मलाई त त्यो लागेन, किन भन्दाखेरि उहाँले त आफूले भन्यो 5 वर्ष मात्र, 5 वर्ष मात्र दिनु भनेछ क्या उहाँले। त्यसपछि
5 वर्षमा यदि मैले यो नेपालको मुहार फेर्न सकेन भने झोली तुम्बी लिएर
जनताले चिनिने खालको काम गरिन भने म देशै छोडिदिन्छु। 5 वर्ष मात्र अब चाहिँ नि 3 करोड जनताले चाहिँ दिनु परेन त, अब कर पो लाग्यो त, सिर्फ 5 वर्ष किन दिने त हर्क साम्पाङको पार्टीलाई, श्रम शक्ति पार्टीलाई होइन भन्दाखेरि त यो धरानलाई संसारभरि चिनाइरहेको छ,
एउटा एज ए मेयर मात्रै भएर त यत्रो अहिले धरानलाई लगभग लगभग वर्ल्ड बुक रेकर्डमा रिकगनाइज भएको एउटा सर्टिफिकेट छ भने यदि यो देशको प्रधानमन्त्री भयो भने त
मेयर भएर छ, एकपल्ट दिनु परेन। अब चाहिँ यो 3 करोड जनताले चाहिँ छातीमा हात राखेर एकपटक उहाँले धेरै वर्ष भन्छ 5 वर्षको लागि दिनु, यदि मैले चाहिँ नि जनताले देखिने खालको काम गरिनँ भने म यो चाहिँ यो देशको यो के नागरिकता चाहिँ परित्याग गरेर म चाहिँ नि देशै छोडेर हिँड्छु, निकालिन्छु भनेपछि दिनु परेन।
यतिको बोल्ने मान्छे कसको छ र होइन?
आँट कसको छ? कसैको आँट छ?
योभन्दा पहिले पनि त मेयर नहुँदाखेरि मैले धरानलाई पानी खुवाउनु सकिनँ भने, परिवर्तन ल्याउनु सकेन भने त्यही बरको रुखमा जुत्तै जुत्ताले बाँधेर हिर्काएर 7 दिनमा धरान छोड्छु पनि त भनेको थियो।
अनि भनेको छ, पुरा गर्यो।
तर काम उहाँले के गर्यो?
भ्रष्टाचार गऱ्यो भनेको पनि त के भनेको छ, 1 रुपियाँ मात्रै भ्रष्टाचार गऱ्यो भने हेर्नुहोस्।
हो,
त्यसो भन्दाखेरि अब श्रम संस्कृति पार्टी अहिले जुन भर्खरै चाहिँ नि अस्ति 16 गते, कार्तिक 16 गते चाहिँ निर्वाचन आयोगमा प्रमाणपत्र पायो। अब चाहिँ नि यो देशको 204 एउटा पार्टी मध्येको एउटा चाहिँ चर्चित पार्टी हो, यो अहिले चर्चित पार्टी छ।
चर्चित पार्टी
त्यस कारणले अबको श्रम संस्कृति पार्टीले इतिहास लेख्ने मात्र होइन, अब यो देशको लिड गर्छ भन्ने मेरो विश्वास हो।
इतिहासै परिवर्तन गर्छ भने अब विश्वासमा जानुभयो हो।
आस्था छ होइन, विश्वास हो। आस्था त चेन्ज भइहाल्छ नि। म पहिला चाहिँ नि एमाले, म जमाना 45 सालतिर एमाले कि मालेको त्यो पार्टीको नाम थिएन, तारा यहाँ झुन्डा र म चाहिँ कुदेको याद छ अहिले पनि, जङ्गल जङ्गलतिर।
जसपामा थिएँ,
त्यसपछि त एमाले भएछ, त्यसपछि त के के हुँदै पछि 50-51 देखि त माओवादी भएछ, हुँदै हुँदै आउँदाखेरि यहाँसम्म यो राजनीतिक गर्दाखेरि त त्यस कारणदाखेरि यो राजनीतिक चाहिँ नि यो युगको चाहिँ नि यो चाहिँ एउटा परिवर्तनसँगै युगले मागे अनुसारको हामीले श्रम संस्कृति पार्टी नेपालले पाएका छौँ भन्छु म।
अहिले त यहाँ आउँदा त
अर्को कुरा हामीले चाहिँ तपाईँको के हो त भन्दाखेरि उत्तर कोरियालाई हेऱ्यौँ भनेदेखि चाहिँ विश्वले उसलाई चाहिँ नाकाबन्द गर्दाखेरि चाहिँ कोरियाले आफ्नै चाहिँ बलबुत्तामा अहिले चाहिँ दोस्रो शक्तिशाली बनिसकेको अवस्था छ, च्यालेन्ज गरिरहेछ। त्यसो भन्दाखेरि सबैभन्दा ठुलो श्रम भन्ने कुरा जुन उहाँले पहिलाकोहरूले पनि यस्तो पहिलाको बुढापाका पहिलाका नेताहरूले पनि आफ्नो गाउँ आफै बनाऊ भन्ने खालको कुराहरू ल्याएकै पनि हो, तर संस्थागत गर्न सकेन। अहिले त पार्टी नै पो भइरहेछ, त्यो त श्रम पार्टी नै भयो क्या,
अहिले त झन् पार्टी नै छैन होइन। श्रम त नगर्ने त कोही पनि छैन र नगर्ने को पनि होइन, गरेको यो, तर यसलाई कन्टिन्युटी दिनु र त्यसलाई संरक्षण गर्नु सबैभन्दा ठुलो कुरा हो नि त।
छैन।
यहाँ त
हो, त्यो पनि हो। र श्रमको अर्थ पनि बुझाएछ इन्टरनेसनल रूपमा, वर्ल्डमा श्रमको अर्थ बुझायो, श्रम के हो।
बुझ्नु पर्यो नि त। हो, अनि
त्यस कारणले अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले खालि माओ सेतुङ, माओ होइन लेनिनको कुराहरू पढ्यौँ, त्यसको पदहरू पक्ष, यो चाहिँ यहीँ जन्मेको, त्यो पनि हामी जस्तो सौभाग्य मान्नुपर्छ, धरानले जन्माएको छ यही पद, यही माटोको पद।
भुइँ मान्छे
अब यही माटोको पद हामीले नपछाउनु त प्रश्न त यहाँ पर्छ फेरि त, नपछाउनु त त्यो पनि 5 वर्षको लागि मात्र भनेको छ, हेर्नुहोस्।
किनभने यो त हो, यो भनेको त कस्तो छ भने यही देशमा जन्मेको, यही देशको चाहिँ जनतालाई सुइटेबल हुने खालको हामी काम गर्छौँ भनिराख्दाखेरि यसो विचार गर्दाखेरि त अरू दलका साथीहरू त विदेशीबाट चलेको भन्ने पनि त बुझ्ने स्थिति आयो नि त होइन, त्यो पनि देखियो नि त।
अनि
अब तपाईँ चाहिँ जुन तपाईँले अब पार्टी परित्याग गरिसकेपछि त तपाईँको खैला पाइला पक्कै पनि मच्चियो होला।
नचिएर छ, फोन आइरहेछ, कालकालको के के भइरहेछ आइरहन्छ।
अब के छ त तपाईँको आगामी योजनाहरू अब कसरी परिवर्तन गर्दै हुनुहुन्छ?
धन्यवाद मिठो प्रश्न लागि। अब यस्तो छ, अब म अहिले कुनै पार्टीमा पनि अब आबद्ध चाहिँ छुइनँ, स्वतन्त्र छु अहिले म होइन। तर म स्वतन्त्र रहँदा रहँदा पनि मेरो मुटु मन त श्रम संस्कृति पार्टीमै छ। किनभने अहिलेसम्म त मेरो शिवले मलाई चाहिँ त्यो उहाँको पार्टीमा त्यो गरिसक्नु त भएको छैन होइन। सँगै जाने कुराहरू चाहिँ अब गर्नु भएको छ, उहाँले पोस्ट पनि गर्नुभएको छ नि त मेरो फोटोहरू,
उहाँले एउटा देखेको छु मैले, हाम्रो पोस्ट पनि गरेको देखिरहेको छु मैले होइन।
दुईपल्ट पोस्ट गर्नुभयो। उहाँले आफ्नै कार्यक्रममा बोलाएर त्योसम्म भएको छ, त्यो पनि ठिकै हो। तर अब म पार्टी प्रवेश चाहिँ अब भौतिकले गरेको छैन, आत्मा रूपले मनले त उहिलेदेखि नै हो, उहिलेदेखि नै छ।
आत्मा चाहिँ तपाईँको
अब कुनै पार्टीमा रहे तापनि त बाध्यता भएर मैले एउटा स्टेटस लेखेको थिएँ नि, अब मेरो साहबले पार्टी खोल्यो, अब गाह्रो चाहिँ हामीलाई नै हुने भयो भन्ने खालको स्ट्याटस दिएको थिएँ। किन भन्दाखेरि अब यो पुरानो झोलेहरूलाई जानु अप्ठ्यारो भयो भनेर लेखेको थिएँ, त्यसले गर्नुभयो। त्यो चाहिँ खासमा आफूलाई अङ्कित गरिरहेको थिएँ क्या। स्वतन्त्र भन्दाखेरि त जो जानु पनि हुन्थ्यो, पार्टीले पनि त्यही भन्थ्यो
सक्यो। हो हो, मतलबै हुँदैन थियो।
भएन। अनि श्रम संस्कृति पार्टी खोलिसकेपछि पनि उहाँको प्रश्न गर्ने तपाईँ भनेपछि त मलाई त म आफूलाई नै पेली गएँ पार्टीबाट त। मैले हो यस्तै हुन्छ भने मैले पहिल्यै भनेर लेखेको थिएँ कि अब पार्टी खोल्ने कुरा उहाँले घोषणा गर्नुभएको थियो नि, ल हजुरले पार्टी खोल्नु हुने भयो, अब पुरानो झोलाई पनि तपाईँको चाहिँ श्रममा आउँथ्यो, अब यो पुरानो झोलालाई गाह्रो हुने भयो भनेर मैले लेखेको थिएँ कि सबै हाँसिरहेको थियो। त्यो चाहिँ खासमा म आफूलाई पनि गाह्रो भइरहेको थियो नि त,
अब यताबाट छोड्दा पनि गाह्रो तपाईँहरूलाई।
गाह्रो किनभने
अब यताकोले राम्रो काम गरेर काम उता राम्रो गरिरहेछ, मन पनि छ त्यहाँ जानका लागि, किनभने मान्छेले विकल्प त खोज्छ नि त होइन।
हो त,
तपाईँले राम्रो काम गरिराख्नु भएको छ भने तपाईँको साथीले नराम्रो काम गरेको छ भने नराम्रो त सपोर्ट गर्दैन नि।
हो त,
अर्को व्यक्तिले राम्रो काम गरेको छ भने त उसलाई त हामीले पक्कै पनि साथ दिन्छ नि, राम्रो मान्छेले है। तर नियतै खराब भएको मान्छेले त नराम्रैतिर कुद्ला नि त, तर नियत राम्रो भएको मान्छेले त राम्रो बाटो पछ्याउँछ नि त होइन।
हो त, र ज स पा नराम्रो होइन, साह्रै राम्रो। र उहाँले करोडौँको बजेटहरू चाहिँ नि धेरै बजेटिङका कुराहरू हाम्रै चाहिँ नि टिमले मेरै नेतृत्वमा धेरै राम्रा राम्रा कुराहरू एउटा के भन्छ यो चारमा मेन गरेर स्कुल थिएन क्या एसएलसीसम्मको होइन। अब हाम्रो टिमले अब करोडौँ पैसा ल्याउने सफल भयो। अशोक राईज्यूकै चाहिँ नि नेतृत्वमा हामीले मागेर ल्याएको हो होइन, आएर स्कुल बनिसक्यो है।
नेतृत्वमा।
अब के छ भन्दाखेरि अब जसपामा चाहिँ के चाहिँ भयो भने के अरे गौरवशाली के अरे विकास चाहिँ हुन्छ जसपाबाट। तर हामी जस्तो त जिल्लादेखि नगर वडासम्मकोमा नै अहिले म के अरे राजनीति गर्छु, मेरो करियर बनाउँछु भनेर चाहिँ केही छैन क्या फेरि।
तपाईँहरूलाई चाहिँ गोटी बनाउँदो रहेछ भनेपछि होइन, गोटी बनाएको
हो त्यस्तै लाग्यो मलाई पनि, त्यो सही पनि हो। अहिले त झन् साह्रो अब झन् के के नीतिहरू बनाइराख्नु भएको छ होइन।
हो।
अब स्थानीय तहमा त स्वतन्त्रलाई छोडिदिनु पर्ने अरे, कार्यकर्ताहरूले त्यहाँनिर निर्वाचनमा सहभागी हुनु नपाउने अरे।
त्यस्तै
अस्ति भर्खर बैठक आएको भनेपछि त रहेछ।
नियम त जस्तो पनि बनाउँदा हुँदो रहेछ त नि।
पहिला पनि हामी चाहिँ नि नगरदेखि उँधोको, जिल्लादेखि उँधोकोलाई त्यो नेताहरू अथवा हामी कार्यकर्ताहरूको कुनै पनि त्यो खासै त्यो नै थिएन, नहुने क्या। सबै कुरा गर्नुपर्छ हामीले, तर तल जनतालाई देखाउनु पऱ्यो नि त। म पनि त अब मेरो क्षेत्रमा चाहिँ मेयर, उपमेयर, अध्यक्ष जित्नुलाई काम देखाउनु परेन।
हो हो हो, पऱ्यो नि त।
त्यसको लागि त आधार त त्यसको लागि त पार्टीमा बसेको, त्यो सिद्धान्त नीतिलाई पर्खेर बसेको हो र।
हो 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 हो,
त्यसको लागि गर्दाखेरि मुखले राम्रो तर नहुने। तर ठुल्ठुलो गौरवशालीको कामहरू गर्नु पर्दा चिनिने काम, ऐतिहासिक कामहरूको लागि चाहिँ फेरि पैसा पर्ने पारिदिने, त्यो भनेको त फेरि त्यो त अशोक राईलाई मात्र राम्रो हुने हो, अरू कोही पनि राम्रो हुने होला छैन। पार्टीलाई राम्रो हुने अशोकज्यूलाई, उहाँलाई मान्यज्यूलाई मात्र हुने हो। हामी जस्तो तलको नयाँ कार्यकर्ताहरू नयाँ नेतृत्व बन्छु भनेको कामै छैन क्या। अनि 8 वर्ष त्यही पोखरीमा म परेँ, राम्रो अब चाहिँ होला कि, अब चाहिँ होला कि भन्दै मान्छेहरू सङ्गठित बनाउँदै ल्याएँ, कति ल्याएँ होइन।
भनेपछि कुवाको भ्यागुता कुवामै हुन्छ भन्छ नि।
अब चाहिँ होला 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 भयो त भएन। त्यही माथि जेनजी आयो, तोडियो त्यो, अब सबै त्यो पोखरी सोखरी सबै बाल्नु है भयो।
अब त झन् सखावै बनायो।
यो कारणले
के लाग्छ त जेनजीले जुन अहिले परिवर्तन ल्याए नि, तपाईँलाई चाहिँ कस्तो लाग्यो त? अहिले पछिल्लो समयमा निकै देशमा उथलपुथलै मचियो, 2 दिन पनि थामेन यो सरकार होइन,
27 घन्टामा उलट पुलटै बनायो।
उलटपुलटै भयो।
तर जेनजीले मागेको अनुसारको सरकार भएन।
तपाईँलाई हो
अब सरकार चाहिँ कस्तो भने 2072 को संविधानलाई टेक्नुपर्ने भएपछि फेरि मन्त्रीमण्डल अब जेनजीबाट आएन, अब त्यही चाहिँ पुराना मान्छेहरू नै बसे। त्यस कारणले जेनजीले भनेको अनुसार चाहिँ भएन।
हो
र जेनजीले चाहिँ नि जुन भदौ 23 र 24 को त्यस्तो चाहिँ देश जलिरहँदाखेरि मेरो हर्क साम्पाङज्यू जो आफ्नो ज्यान हत्केला राखेर जानुभयो, त्यसले गर्दाखेरि म चाहिँ फेरि यति चाहिँ मन छुयो, आँसु, म आँसु आएको थियो एक्लै कोठामा हो।
हो, हो। होइन, बिग्रिएको जो त्यतिखेर कोही ननिस्केको बेला म बनाउँछु, म जिम्मा लिन्छु भनेर गएको मान्छे हो नि त ऊ त।
गयो त ए ल यत्रो मान्छे, म त रुएँ पनि, उसको काम कार्य त्यसै पनि मलाई मन परिरहेछ, मेरो मन तन्छ, त्यही माथि त्यसरी जाँदाखेरि त म आफै कुद्दै भेट्नु आउनु मलाई रहेको थियो, ऊ आफैले बोलायो फोन गरेर, नजानु म अब उसले गरेको पाइला म नहिँड्नु, अब यहाँ त बाध्यता भएको छ, अब त त्यसै जानुपर्ने अवस्था आएको छ कि।
हो, हो।
त्यसरी चाहिँ नि अरू नेताहरूले पनि गर्नु पऱ्यो नि त। अहिले चाहिँ समय र चाहिँ नि युगले मागेको नेता हर्क साम्पाङ हो भन्नु चाहिँ म चाहिँ अब चाहिँ पटक्कै शरम लाग्दैन। यो मुख एकदमै यत्रो मुख आँ गरेर यही मान्छे हो अब युगको नेता भन्छु हौ म त, त्यस्तो भयो डाइरेक्ट
डाइरेक्ट अब चाहिँ, किनभने तपाईँलाई चलाउने व्यक्ति अब छैन।
छैन
पहिलेदेखि तपाईँ उहाँलाई सम्मान गरिराख्नु भएको थियो, बिचमा अलिकति केही खलटपलट भयो, त्यसको लागि तपाईँले भनिसक्नुभयो, तपाईँले आफूलाई सच्याउनु भयो, सबैभन्दा ठुलो कुरो त्यही हो।
हृदयले। हो
तर युगले जुन खोजिरहेछ भन्छ, परिवर्तनले जनताले खोजेको अबको एक मात्रै भरपर्दो पार्टी त अब बाध्यताले उहाँले पार्टी भन्नु परिरहेछ भन्नु हुन्थ्यो, श्रम संस्कृति पार्टी संविधान अनुरूप।
अब संविधान अनुरूप हो।
तर खास हो भने हाम्रो चाहिँ श्रमदाता भन्नुहुन्छ, विकल्प यही हो अबको।
विकल्प त यही हो। र पहिलाका जति पनि चाहिँ नि महान हस्तीहरू, राजनैतिक हस्तीहरूले नीति बनाए, गत बनाए अनि भव बनाए अनि नीतिगत भ्रष्टाचार गरेर बसे। सत्य कुरो यो हो।
हो, हो, हो।
मेरो साम्पाङ हर्क साम्पाङज्यूले के पनि भनिराख्नु भएको छ भने यो नेपालमा संविधान बनाए खाने धान छैन, ल अनेक किसिमको नचाहिँदो कानुन बनाए खाने नुन छैन।
छैन।
ल हेर्नु त, यो त सत्य हो नि त। अब चाहिँ यहाँनिर यो संविधानले यो कानुनले बनाएका धाराहरू अनेकौँ बनाए, पिउने धारा छैन,
खाने पानीको धारा छैन।
ल खानेपानीको धारा छैन। ल हेर्नुहोस्,
यो यथार्थ हो नि त,
हकिकत हो यो त, अर्ग्यानिक।
अर्ग्यानिक हो।
यस्तो कुराहरू मान्छेलाई आउँछ त। हेर्नु त, मलाई त हर्क साम्पाङ मेरो जिउ त घरिघरि त अलिक केही दिव्य शक्तिहरूको पनि केही छाया छ कि जस्तो लाग्छ हौ। हो, अब कस्तो मलाई अचम्म लागेर आउँछ, कस्तो कस्तो मान्छेलाई पनि लटपटाइदिइहाल्नु हुने, अनि त्यो बोली कहाँबाट आउँछ हो? यत्रो डक्टर पिएचडी गर्ने मान्छेहरूको संसारमा ऊ त पिएचडी डक्टर गरेको त होइन नि, लटपटाइदिन्छ सबैलाई होइन।
हो, हो।
अनि यसो लाग्छ हर्क साम्पाङ राजयोग लिएर नै जन्मेको होला जस्तो लाग्छ, यो धार्मिक हिसाबबाट मैले बोल्दाखेरि।
धार्मिक हिसाबले होइन, एउटा पौराणिक स्थिति संस्कृतिको हिसाबलाई कुरा गर्ने हो भने चाहिँ त्यो तपाईँलाई त्यो फिल हुन्छ भनौँ न, होइन?
हो, मैले धेरै घटनाहरू हेरेँ, पिएचडी गरेको अरे, अमेरिकाबाट पढेर आएको अरे, के अरे के अरे, खोइ यत्रो जनतालाई केही गर्नु सकेको छ त्यो मान्छेले? उनीहरूको मन जित्नु सकेको छ? हर्क साम्पाङ त्यस्तो पढेको होइन, म चिन्छु नि उसको सबै कुराहरू, तर उसको त्यो बोल्ने बेलामा कहाँबाट आउँछ क्या त्यो, अचम्म लागेर आउँछ।
एउटा तर राजनीतिकमा हुनुपर्ने एउटा एजुकेसन चाहिँ मसँग छ होला नि त, होइन?
यो देशको लिडर गर्नेछ
लिडर गर्ने सम्मको एजुकेसन।
गार्जन यो देशको, किनभने अब हेरिसक्यो, बोली त खोस्रो छ होइन, बोली खोस्रो छ। म चाहिँ भन्छु यस्तो नै भइरहेको
होइन, उहाँले भन्नुहुन्छ नि त, म अलिक खस्रो बोल्छु, तपाईँहरूलाई पनि खस्रोमै हिँडाउँछु, म चिल्लो बोल्दिनँ तर जनतालाई ढाँट्दिनँ।
मैले पहिलाको इन्टरभ्यू भनेको थिएँ, जब हर्क साम्पाङ चिल्लो बोल्यो भने उसको मेन आइडेन्टिटी खलास, मैले पहिला भनेको थिएँ।
खलास हुन्छ।
र अहिले पनि भन्छु, उहाँको जुन नेचर चाहिँ यस्तै होस् र जनताको प्रेमिलो यत्तिकै भइरहेको होस् र देशको प्रेम भक्ति यत्तिकै भइरहेको होस्, यति भए हाम्रो लागि नेतृत्व काफी हुन्छ।
होइन भनेपछि जनताले त खासै ठुलो परिवर्तन खोजे होइन नि, एउटा यो देशलाई चाहिने हामीलाई के आवश्यकता छ त्यो परिपूर्ति गरिदियो भने भइ हुन्छ नि त।
हो त,
यहाँ त के देखियो भने जेनजीकै आन्दोलनले के प्रमाणित गरिदियो भने ठुल्ठुला नेताहरूको घरमा त पैसा हामी यहाँ छैन छैन, गरिब दुःखीले खान पाउँछ, तर उनीहरूको घरमा त अनि टन्नै हुँदो रहेछ, देखियो त होइन?
अस्ति देखियो त, अस्ति देखियो त, अन्डरग्राउन्ड राख्दो पैसा रहेछ, राख्दो रहेछ त, अन्डरग्राउन्डभित्र राख्दो रहेछ पैसा।
पैसा त्यो कहाँबाट आयो त?
त्यही त, त्यो अन्डरग्राउन्डभित्र पैसा चाहिँ किन राख्छ भन्दा ब्याङ्कमा राख्यो भने त चाहिँ कहाँबाट पैसा आयो भन्ने हुन्छ। एउटा नेताको के नै पो हुन्छ तलब, अनि त्यहाँ त के अरे सोधीखोधी हुन्छ नि त अब ब्याङ्कमा राख्यो भने त।
हो,
तर यिनीहरूले त पैसा त अन्डरग्राउन्ड राख्दो रहेछ,
अझै कति राखेको होला?
कति राखेको होला, विदेशमा राख्दाखेरि पनि थाहा पाइहाल्दो रहेछ, विभिन्न चाहिँ गरेर अहिले त थाहा पाइहाल्दो, अहिले त घरमै अन्डरग्राउन्ड पैसा राख्दो रहेछ।
स्विस ब्याङ्कतिर के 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 भन्छ।
अब यस्ताहरूलाई अब नेता मानिसकेपछि अनि हर्क साम्पाङ त्यति जन्मिएको रहेछ त, समयले उत्पादन गर्यो क्या हर्क साम्पाङलाई। त्यसो भए भन्दाखेरि अबको युगले मागेको नेतृत्व हर्क साम्पाङले हो भन्छु म। अब मलाई त एकदम त्यही लाग्छ।
तपाईँलाई त्यस्तो लाग्छ। त्यही माथि पनि अब अहिले 5वटा दल मिलेर चाहिँ एउटा दल पनि अहिले त खडा गरेका छ नि त, सबै पार्टीहरू मिलेर गठबन्धन गरेकोहरू पनि अहिले देखियो। भनेपछि अब स्वतन्त्रबाट डराउँदैछ कि क्या हो श्रम संस्कृति पार्टीबाट मान्छेहरू?
त्यो चाहिँ उहाँहरूको चाहिँ त्यो चाहिँ पुरुषहरूको वृद्धाश्रम हो।
अब
वृद्धाश्रम हो, पार्टी होइन त्यो, वृद्धाश्रम हो। अब त्यस्तै हो, बुढाहरू भेला हुने हो, त्यही अब जाने हो त्यही हो।
मजाले भनिदिनु हो तपाईँले अब वृद्धाश्रम।
अब लिड भनेको चाहिँ यङहरूले लिनुपर्छ। यो त माग हो है, अहिलेको माग। यदि यङहरूले अस्ति जेन्जीहरूले गरेको आन्दोलन अलिक अपुरो नै भयो क्या, यहाँनिर अपुरो भयो क्या यहाँ खासमा।
अलि अपुरो भयो।
पुरै गर्नु पर्थ्यो, अपुरो भयो। अब त्यो पुरा गर्ने अवस्था चाहिँ अब नबनाओस् भन्न चाहन्छु। बरु यङहरूलाई अब लिड गर्न दियोस् बेलैमा,
बेलैमा सुध्रिएर चाहिँ तपाईँहरूले गर्नुहोस्, हामी तपाईँलाई बरु के हो कस्तो आशीर्वाद दिन्छु भन भने
बरु आशीर्वाद दिन्छौँ होइन, एडभाइजर बसिदिन्छौँ भन्नु पऱ्यो। त्यस कारणले अब नयाँ युग र नयाँ नेतृत्वको अत्यन्तै आवश्यक छ अबको राजनीतिमा, राष्ट्रिय राजनीतिमा यो चाहिएको छ।
अबको राजनीतिमा चाहिँ
त्यस कारणले म यो च्यानलबाट पनि भन्न चाहन्छु, अब चाहिँ छातीमा हात राखेर चुपचाप 5 वर्षको लागि संसदीय पार्टीलाई विचार्नुहोस् भन्न चाहन्छु, मत दिनुहोस् पनि भन्न चाहन्छु। अहिलेदेखि नै भन्छु म पहिला पनि हिँडिरहेकै मान्छे हो।
होइन, उहाँले भन्नुहुन्छ नि, मै माग्नु आयो ढुङ्ग्रो लुकाएको होइन, म कोही कोही बेला भोट पनि माग्छु, तर तपाईँहरूलाई म सचेत पनि गराउँछु होइन।
हो त, हो त, हो।
अबको 5 वर्ष चाहिँ तपाईँले मलाई साथ दिनुभयो भने, श्रम संस्कृति पार्टी अध्यक्षलाई साथ दिनुभयो भने नेपालमा परिवर्तनको महसुस तपाईँले गर्न पाउनुहुन्छ भन्नुहुन्छ नि त उहाँले।
त्यो खालको गरिने भने म भन्दैछु देशै म चाहिँ यहाँको नागरिकता त्यागेर जान्छु भन्दैछ। यतिको डिक्लेयर गर्ने नेता कोही आयो त?
कसैले आजसम्म भनेको छ त त्यस्तो?
फेरि हर्क साम्पाङले बोलेको कुरा पुरा गरेको छैन र, सबै गरिरहेछ। खानेपानी यहाँनिर धराम ल्याउने भने, कोकाको पानी ल्याउने भने त्यो ल्याएरै छोड्यो। अब 5 वर्ष हर्क साम्पाङलाई नदिनु भने चाहिँ केही छ र? संविधानमा त छैन न त, दिनुपर्छ भन्ने हो।
छैन होला त।
सघाउँ होला। अब संसदीय पार्टीमा कोही नेता बन्नेलाई कोही फेरि के तर आफ्नो ठाउँबाट आफ्नो हिसाबले गच्छे अनुसारको समर्थन सहयोग मत गर्नु भन्छु म आफैले पनि। त्यो छ अबदेखि चाहिँ।
अबदेखि चाहिँ
यदि त्यो भनेको त हर्क साम्पाङको लागि गरेको त होइन, त्यो त देशको लागि गरेको हो नि, देशको लागि गरेको
देशको लागि गरेको, देशको लागि परिवर्तन त हामीले नै गर्नु पर्यो नि, होइन?
पर्यो त। त्यस गर्दाखेरि अब त्यसो गर्नुपर्छ। अनि अहिले यो घोप्टे युग छ नि, यो मोबाइलैमा त घोचिराख्ने, त्यसको अहिले मेयर हर्क साम्पाङले राम्रो प्रशिक्षण गरिराख्नु भएको छ क्या, सबैलाई बेलामा यस्तो यस्तो सबै भनिराख्नु भएको छ। यो युगलाई, यो अल्छे समाजलाई जाँगरिलो बनाउनको लागि उहाँले चाहिँ नि अभियान थालिराख्नु भएको छ। यत्रो समय भइरहेछ, कति 3.5-4 वर्षै भइसक्यो।
भइसक्यो, भइसक्यो,
यस्तो चिजलाई हामीले चाहिँ नि के अरे समर्थन नगरेर कसलाई गर्ने? 70 वर्ष भयो त ती पुरानाहरूलाई हामीले समर्थन गरेको। अब 5 वर्ष चाहिँ नि हर्क साम्पाङ संसदीय पार्टीलाई समर्थन नगर्नु भन्ने त विधानमा छैन। त्यस कारण अब समर्थन गरौँ भन्न चाहन्छु, चेक गरौँ न।
छैन होला त। हो हो,
अब यो सबै यो जति पनि पुराना दलका नेताहरू त सबै उनीहरू त चेक भइसकेको हो नि त।
चेक भइसकेको हो नि त।
उनीहरूको खुबिलिटी सबै हेरियो होइन, उनीहरूको सबै भइसक्यो नि, के कतिसम्मको क्षमता 5 वर्षमा थाहा भइहाल्छ क्या यो मान्छेको क्षमता कति छ भन्ने कुरो त, यो मान्छेको नेतृत्व कतिसम्म छ भने त 5 वर्षमा त क्लियर भइहाल्छ नि।
त्यही माथि पनि,
टेस्टिक नेताहरूलाई अब चाहिँ अब बिदा लिनुहोस् भन्ने हो।
त्यही माथि पनि एउटा काम गर्ने मान्छेको प्याटर्न र गफ गर्ने मान्छे त छुटिरहेछ नि अहिलेसम्म पनि, होइन?
हो त, हो त,
हामीले 5 वर्ष धरानमै स्टडी गर्ने हो भने त यहीँबाट एउटा उदाहरण त छ नि त।
हो त। अब पुरानो दललाई मैले अब नराम्रो भन्नु चाहिँ खोजेको होइन। पुरानो दलले पनि आफ्नो समयमा युगमा सकेको गरे हो, नगरेको होइन।
हो, उहाँले पनि गर्नु भएको छ।
जुन अहिले वाक स्वतन्त्र कुराहरू आइरहेछ, यो धर्मनिरपेक्ष कुराहरू आइरहेछ, सबै कुरा पुरानो दलहरू पनि ल्याएकै हो। तर ल्याए मात्रै संस्थापन चाहिँ गर्नु सकेको छैन क्या यहाँ। धर्मनिरपेक्ष भनिन्छ, धर्मनिरपेक्ष त ल्यायो तर संस्थापन गर्न सकेन। किनभने अहिले चाहिँ नि तपाईँको संस्कारले गोरुको मासु बेगर यहाँनिर चल्दैन नि, भित्र गोरु मारेर जेल त गइहालिन्छ, कता गोरु मार्नु।
जेल गइहालिन्छ अनि
अहिले पनि तपाईँको जातीय भेदभाव छ, चाहिँ समाजमा विभिन्न किसिमको अझै पनि उत्पीडकहरू छन्, उत्पीडित व्यक्तिहरू छन्।
छन्।
तर जो जसले यो तन्त्रहरू ल्याए उनीहरू त फेरि गजबको चाहिँ छ नि त, लोकतन्त्र उनीहरूको घरमा पसेको छ, जनताकोमा पसेको छैन। त्यस कारणले गर्दाखेरि उहाँले ल्याउनु भयो, धन्यवाद। तर अबको युग भनेको चाहिँ नि नयाँ नेतृत्वलाई हस्तान्तरण गर्नै पर्छ भन्ने हो र उहाँहरूलाई चाहिँ सम्मानित ठाउँमा बस्नुहोस् भन्न त खोज्या हो, अरू के हो र?
हो, तपाईँहरूको अब गल्नु पनि भयो होला, थाक्नु पनि होला, बुढो दिमागले नपुग्न पनि सक्छ। हामीले गर्ने नेतृत्व एउटा युवा जोसको त फाल्टै एउटा शक्ति हुन्छ, फाल्टै एउटा भिजन होला, उनीहरूसँग टेक्नोलोजी पनि होला होइन, त्यसलाई पनि त प्रयोग गर्नु पर्यो नि त।
हो त,
जतिखेर पनि त्यही पुरानोमै घुम्दाखेरि चाहिँ काँचुली चाहिँ नफेर्ला कि भन्ने चाहिँ महसुस अब।
हो त। आज पुरानो दलको कारणले आज मान्छेहरू समाज अल्छे भएको नेताहरू। म आफू पनि मेरो जब चेतना आएदेखि मैले झन्डा बोकेको, पार्टीको नाम थाहा नभए पनि 6-7 वटा पार्टीको झन्डा बोकेर हिँडेको, प्रशिक्षण भएको, ठुल्ठुलो नेता मन्त्री भइसक्यो, मलाई हिँडाउनेहरू है, म यहीँ छु। यो सबै पार्टीहरूमा चाहिँ बैठकमाथि बैठक, बैठकमाथि बैठक, खालि बैठकै मात्र अनि कुरै गर्नु मात्रै सिकाउने के, कुरै मात्र गर्नु सिकाउने हो। उनीहरू सुनेर होला मलाई पनि यतिको बोल्नु आएको, सेट कुरै मात्र सुनाउने, काम छैन, रिजन केही छैन, गफै मात्र गफै मात्र। अनि हर्क साम्पाङ नआएर हर्क साम्पाङलाई नजिताएर हुन्छ त अबको यो चाहिँ नि।
गफले देश बन्दैन नि त।
अनि अबको चुनावमा त उहाँलाई जिताउनु पर्यो, बाध्यता छ। यो हाम्रोको लागि पनि हो र हाम्रो आउने पिँढीको लागि पनि हो र देशको लागि हो। त्यसो छ।
अबको विकल्प भनेको
विकल्प यही हो। फेरि यहीँ जन्मेको, यहीँ उत्पादन भएको, यही माटोले जन्माएको, त्यहाँमाथि धरानले हो।
अर्ग्यानिक।
हामी त गर्व गर्नुपर्छ। तर हाम्रो समाज अचम्म छ, आफ्नै घर तल्लोपट्टिको देउतालाई चिन्दैन है फेरि, त्यस्तो समाज छौँ है हामी।
हो।
यो पनि कहाँबाट आयो भन्दा त्यहीँबाट आएको क्या, यो राजनीतिले ल्याएको हो क्या हो। त्यही विकले चाहिँ नि बनाएको हतियार मन्दिरमा राख्छ, त्रिशुलहरू होइन, खोडाहरू, जसले बनाउँछ उसको त्यो उसलाई त कहाँ त गेटबाट छिर्नै पाउँदैन, आएको त त्यहीँबाट छ क्या।
त्यसलाई नै पूजा गर्छ हामी।
यहाँ यस्तो यो धर्मले विभेद गरेको छ, पार्टीले विभेद गरेको छ यहाँनिर हो।
हो।
यो विभेद धर्म, यो चाहिँ नि पार्टी, यो सबै हरेकले हामीलाई विभेद गरेको छ, हामीलाई बजाएको छ।
होइन, यो तपाईँले भन्दा भन्दा नि जस्तै तपाईँले भन्नुभयो अब त्यही कामीले बनाएको हतियारहरूलाई पूजा गर्न मिल्ने, ऊ छिर्न नमिल्ने, उसले लगाएको लुगा सिलाएर हामी कहाँ कहाँ जानुपर्ने, हुन नहुने, उसले बनाएको सुन चाँदीहरू लगाउँदाखेरि सुन पानी सफा हुने, मान्छे नचल भनिसकेपछि यो एउटा हुन त अब पहिलेदेखिको यो चलचलान होला यो होइन, चलिआएको धर्म संस्कारले विभेद गराएको
हुन्छ हो त। त्यही त धर्म संस्कारले विभेद गराएको हो, त्यहीँबाट जन्मेको नि यो राजनीति पनि त हो, त्यहीँबाट त आएको छ त।
हो, नत्र हो भने त यहाँ के अरे कामीले पकाएको राईले खाँदाखेरि हामी मर्ने त होइन होला
के
होइन, हामीले उसलाई पकाएर दिँदाखेरि त मर्ने त होइन होला।
होइन,
यो एउटा विभेद चाहिँ नि यो चाहिँ लास्टै अन्त्य गर्नुपर्ने जस्तो चाहिँ देखिन्छ क्या यो चाहिँ।
पशुको यो चाहिँ माइन्ड चाहिँ डेभलप बनाइदियो क्या मानवले त। मानव संसारमा त दुइटै मात्रै जात छ क्या खासमा, महिला र पुरुष, यो चाहिँ हो खासमा। तर यहाँ चाहिँ के हो त भन्दाखेरि यो संस्कारले ल्याएर चाहिँ अब राजा बन्नुपर्ने छ कसैलाई, कोहीलाई चाहिँ प्रधानमन्त्री, कोहीलाई के बन्नु परेको छ नि त, त्यहाँबाट जन्मेको यहाँ यहीबाट। त्यस कारणले यसको अन्त्य अब चाहिँ गर्न खोजे अब पहिलाको नेताहरूले, तर गर्नुभन्दा पनि आफै पो त्यतातिर चाहिँ गए जस्तो खालको पनि देखियो
लास्टमा त्यहाँ गइसकेपछि त अन्त्य चाहिँ गर्छु भनौँ, तर त्यहाँ जाँदाखेरि त यसलाई अन्त्य गऱ्यो भने त हाम्रो त अस्तित्व पो सक्ने रहेछ भन्ने पो त्यहाँ त देखियो।
भन्ने पो हो त्यहाँ त देखियो। अब के हो भन्दाखेरि अब प्रचण्डजीको त्यतिखेर गर्मी हेर्नु त कस्तो खतरा थियो, अहिले उहाँको यसो उहाँको त्यो तरिकाहरू हेर्दा, उहाँको राजनीतिक उहाँको बोलीहरू हेर्दाखेरि त ज्ञानेन्द्र राजालाई राखेर टिका आफूले लगायो भने प्रधानमन्त्री भयो भने त उहाँलाई राजा त तुरुन्तै राख्न रहेछ जस्तो देखिन्छ त। हेर्नु त, पद पाएपछि जे पनि गर्नुपर्ने खालको जस्तो देखिएन त, यो संस्कार त राम्रो भएन नि त।
एउटा जनताको लागि नभएर व्यक्तिगतको लागि, व्यक्तिगत स्वार्थको लागि मात्रै यहाँ देखिने स्थिति आयो।
हो त, विधि विधान अनि पार्टीको हरेक दस्तावेज त त्यो कार्यकर्ताको लागि मात्रै रहेछ नि त, नेतृत्वको लागि त के त नहुँदो रहेछ, जे गर्दा हुँदो रहेछ। यो गठबन्धन अरे फेरि
गरिब दुखीलाई चाहिँ त्यो पार्टीले सबैलाई छुयो, त्यो विधानले छुयो, संविधानले छुयो, बाँध्यो
बाँध्यो विधानले। अब हामी त अलिकति बोल्यो कि पार्टीको विधानभन्दा बाहिर बोल्यो भनिहाल्छ।
हो भने
अब त्यस्तो छ। उहाँहरू त अब माओवादीबाट एकैचोटि केमा आउनु नमिल्ने रहेछ, केबाट उता जानु पनि मिल्ने रहेछ, उताबाट यता जे जे गर्दा पनि हुने रहेछ नि त।
न
त्यस कारणले अब जेन्जीको यो जुन 27 घन्टाको यो परिवर्तनले पनि अब हामी जनता सचेत र नेतृत्वहरू सचेत भएर अगाडि जानु बाध्य छ। गएन भने यो देश अझै ठुलो दुर्घटनामा जान सक्छ भन्ने मेरो चाहिँ ठहर छ।
हो हो। जाँदा जाँदा के भन्न चाहनुहुन्छ तपाईँलाई मनमा लागेका कुराहरू होइन?
विशेष गरेर म यो न्यू इन्टरटेनमेन्ट च्यानल र तपाईँ एउटा साथी पनि हुनुहुन्छ कमान सिंहलाई, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मनका कुराहरू फेरि पनि यहाँनिर केही समयपछि फेरि राख्ने मौका पाएँ, धन्यवाद छ। अब म अन्त्यमा के भन्छु भन्दाखेरि युगले मागेको चिजलाई जे कुरो पनि समय हुन्छ हेर्नुहोस्, हो त्यो समयले अब आँप अहिले खानु मन लाग्छ, आँप पाएको भए पो पाउँदैन नि त। समयले ल्याएको गतिलाई र बजेको म्युजिक अनुसार डान्स चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। र अहिलेको बतास कहाँबाट चल्दैछ, कुन खालको धुन म्युजिक चल्दैछ, त्यो अनुसारको जनताहरू पनि अब सचेत भएर लाग्नुपर्छ।
सचेत हुनुपर्छ।
अहिलेको धुन भनेको चाहिँ के बज्दैछ त, श्रमको बज्दैछ है, युग पनि त्यो आइरहेछ है। त्यता चाहिँ अब चाहिँ त्यो अनुसारले चाहिँ सबै चाहिँ नि 3 करोड नेपालीहरू चाहिँ जति छ उहाँहरू सबैजना अब एकजुट भएर देशको लागि लागि परौँ। अन्त्यमा मेरो हर्क साम्पाङको जे जस्तो छ उहाँको बानी बेहोरा यस्तै हुँदै जाओस्, अझै पनि भन्न चाहन्छु, केही तपाईँ चेन्ज गर्नु पर्दैन। धन्यवाद, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।